जनप्रतिनिधि र ठेकेदारबीच विवाद, बुटवलका दुईवडा जोड्ने पुल अलपत्रै। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। बुटवल न्युज अपडेटको युट्युब च्यानल हेर्दै हुनुहुन्छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 3 गोलपार्क र वडा नम्बर 1 को गणेशस्थान जोड्ने पक्की पुल निर्माण विगत 7 वर्षदेखि अलपत्र हुँदा स्थानीयले शास्ति बेहोर्नु परेको छ। ठेकेदार र सम्बन्धित वडा बीचको विवादले उक्त पुल निर्माण कार्य अलपत्र परेको छ। पुल निर्माण कार्य सुरु भएको 7 वर्ष बढी हुँदा पनि सम्बन्धित पक्षको लापरवाहीका कारण काम सम्पन्न भएको छैन। निर्माणको कार्य अलपत्र अवस्थामा रहेका कारण वर्षातमा पानीको कारण पुलभरि हिलाम्मे हुँदा स्थानीयलाई आवत जावत गर्नका लागि निकै समस्या परेको गुनासो गरेका छन्। पुल नबन्दा आसपासका केही घरमा पानी पसेको भन्दै स्थानीयहरूले पुल निर्माणको काम असारभन्दा पहिला पुरा नभए धेरै घर परिवार विस्थापित हुनुपर्ने भन्दै छिट्टै निर्माण सम्पन्न गर्न समेत आग्रह गरेका छन्। आर्थिक वर्ष 2068-69 ठेक्का सम्झौता भई आर्थिक वर्ष 2072-73 सक्ने गरी सम्झौता भएको थियो। गैर जिम्मेवार पूर्ण व्यवहारका कारण समयमा काम नसकिएको स्थानीयको गुनासो रहेको छ। पुल निर्माणका लागि आवश्यक कच्चा पदार्थ स्थानीय नदीबाट नै निशुल्क पाउनुपर्ने निर्माण कम्पनीले माग र नियम विपरीत नदी दोहन गर्न नदिने वडा नम्बर 1 को अडानका कारण निर्माणको काम नै अलपत्र परेको छ। निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले राज्यको नियम मिच्न खोजेपछि त्यसलाई रोक्न खोज्दा काममा ढिलाइ भएको वडा नम्बर 1 का अध्यक्ष महेन्द्र लिगलले स्वीकार गरेका छन्। यता निर्माणको जिम्मा पाएको वज्रगुरु रायमाझी जेबी कम्पनीले भने जसरी भए पनि वडालाई दोष देखाएर कामबाट उम्कन खोजेको छ। पुलका लागि आवश्यक ढुङ्गा, गिट्टी, बालुवा निकाल्न वडाले नदिएपछि काम रोक्नु परेको भन्दै पहिला सम्झौता गर्दा यस प्रकारको सहमति नभएको निर्माणको जिम्मा पाएका सीताराम खड्काले दावी गरेका छन्। 2072 सालसम्म पुल निर्माण सम्पन्न हुने गरी निर्माण कम्पनीसँग सम्झौता भएको योजना समयमा नै निर्माण पुरा नभएपछि एक वर्ष म्याद थप गरी 2073 असार मसन्त पुर्याइएको थियो। थपिएको म्याद 2073 असारमा सकिए पनि त्यस यता म्याद थप भने भएको छैन। 102 मिटर लम्बाइ पुल निर्माण गर्न 6 करोड 72 लाख लागत अनुमान गरिएको पुल निर्माणको काम अलपत्र पर्दा स्थानीयले शास्ति खेप्नु परेको छ।